सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म यहाँहरूलाई हाम्रा कृषकज्यूहरूको भनाइ यो छ कि मौरीले आफ्नो चरण, पुष्परस र परागहरू कहाँ कहाँ पाइन्छ, कति पाइन्छ, कसरी पाइन्छ भनेर कसरी जान्दछन् होला, कसरी थाहा पाउँछन् होला भनेर धेरै कृषकहरूले जिज्ञासा राख्नुभएको छ। आज म त्यसैको बारेमा यो मतलब भन्न गइरहेको छु कि सानो एउटा भिडियो बनाउन गइरहेको छु। मौरीले आफ्नो चरणको बारेमा कसरी थाहा पाउँछ त भन्दा त्यही विषयमा म आज सानो भिडियो भन्न राख्न गइरहेको छु। हजुरहरूले ध्यानपूर्वक हेर्ने र सुन्ने गरिदिनु होला भन्दै म ढिला नगरिकन भिडियो सुरु गर्न लागेँ। कृषकज्यूहरू, मौरी आफ्नो चरणको लागि कसरी थाहा पाउँछ, आफ्नो चरण कता छ भनेर, कुन दिशातिर छ भनेर थाहा पाउँछ भन्नुहुन्छ भने मौरीको यो स्वभावै हो। मौरीको जुन अङ्गहरू हुन्छन्, अङ्गहरूमध्ये चाहिँ हाम्रो मौरीको चाहिने जुन एन्टिना भन्ने एउटा हुन्छ नि, शिरमा यसरी ठडिएको सानो जुरो जस्तो देखिन्छ, त्यो करी मौरीको एन्टिना हो। त्यो एन्टिनाकै माध्यमबाट आफ्नो चरण चाहिँ कहाँ बढी छ, कहाँ पुष्परस र परागहरू कहाँ बढी पाइन्छ भनेर, कुन दिशामा छ भनेर त्यो एन्टिनाको माध्यमबाट करी मौरीले थाहा पाउने गर्दछ। जस्तै कि कुनै मौरीले चाहिँ चरणमा गयो अनि आफ्नो चरण प्रशस्त भएको जब देख्यो भने मौरीमा आफ्नो घारमा आएर मौरीले कस्तो क्रियाकलाप गर्छ भने साङ्केतिक, उनीहरूको एउटा साङ्केतिक एउटा जुन भाषा हुन्छ, शरीरहरू, अङ्ग पखेटाहरू चलाउने, आवाजहरू निकाल्ने विविध कुराहरूबाट माध्यमबाट आफ्ना करी मौरीहरूलाई चाहिने चरण यो दिशातिर छ भनेर सङ्केत गर्ने गर्छन्। र अनि जब सङ्केत पाइसकेपछि ती कर्मी मौरीहरूले के गर्दछन् भन्दा आफ्नो एन्टिनाको माध्यमबाट पनि हेर्छन् र चरण कता छ, कता राम्रो चरण छ भनेर उनीहरू त्यो एन्टिनाको माध्यमबाट खोजी गर्ने गर्दछन्। जस्तै कि अब कुनै ठाउँमा कृषकज्यूहरूले सोध्नु भएको थियो कि कुनै एउटा मौरीले चरणको बारेमा जब थाहा पायो भने अनि आफ्नो घारमा आएर कसरी चाहिँ भन्छ आफ्नो मौरीहरू साथीहरूलाई भनेर कुरा राख्नु भएको थियो। जब कर्मी मौरीहरूले चरणको बारेमा आफ्ना घारमा रहेका कर्मी मौरीहरूलाई कसरी जानकारी दिन्छन् भने मैले अघि नै पनि भनिहालेँ, साङ्केतिक उनीहरूको एउटा भाषा हुन्छ, त्यो भाषा आवाज निकाल्ने, पखेटाहरू चलाउने अनि सुँडहरू चलाउने आदि इत्यादि उनीहरूको साङ्केतिक भाषा हुन्छ। त्यही साङ्केतिक भाषा अनुसार अनि भनिसकेपछि सुन्ने बुझ्ने मौरीहरूले पनि, जसलाई भन्यो जसले सुने ती मौरीहरूले पनि आफ्नो एन्टिनाको माध्यमबाट आफ्नो चरण कहाँ प्रशस्त छ भनेर एन्टिनाकै माध्यमबाट थाहा पाउने गर्छन् भन्दै यो भिडियो मैले यहाँहरूमाझ राखेँ। जस्तै एउटा उदाहरण पनि म दिन्छु के भने कुनै ठाउँमा मह या चास्नी कुनै मौरीले मन पराउने वस्तु कहीँ पोखिएको छ भने पहिला सुरुमा त्यहाँ एक दुईवटा मौरी गएर खाइराखेको हुन्छ त्यहाँ खाने वस्तुहरू। त्यो वस्तु राखिसकेपछि अनि फेरि आएर पुनः आफ्नो घारमा साङ्केतिक भाषा अनुसारै उनीहरूले भन्छन् कि फलाना ठाउँमा खाने चिजहरू छ भनेर पनि उनीहरूले भन्ने साङ्केतिक भाषा माध्यमबाट भन्ने गर्छन् र अनि अरू करी मौरीहरूले पनि आफ्नो चाहिँ एन्टिनाको माध्यमबाट थाहा पाउने गर्छन् भन्दै यो भिडियो मैले यहाँहरूमा राखेँ। कस्तो लाग्यो भिडियो? यदि हजुरहरूलाई राम्रो लागेको छ भने हजुरहरूले लाइक गर्नुहोला र यो मेरो यो नेपाल बिकीपिङ युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र फेरि म के भन्न गइरहेको छु भने मौरीकै बारेमा हजुरहरूलाई केही जिज्ञासा छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् भन्दै म यहाँहरू माझबाट आज बिदा चाहन्छु। हस्त नमस्कार।